विश्वभर महामारीको रूपमा फैलिरहेको corona भाइरसको जोखिमबाट नागरिकलाई बचाउन सरकारले घोषणा गरेको एक हप्ते लकडाउनको दोस्रो दिन हो बुधबार। लकडाउनको पहिलो दिन जस्तै दोस्रो दिन पनि अपेक्षित रूपमा Kathmandu सुनसान देखिएको छ। पहिलो दिन जस्तै सुरक्षाकर्मीको बाक्लो उपस्थिति काठमाडौँका चोक चोकमा देखिएको छ। खाद्यान्न सहितका किराना पसल सरकारले खोल्न दिएपछि केही भिड देखिएको छ। यो corona भाइरस फैलिने अर्को खतरा पनि हो। दोस्रो दिन काठमाडौँका मूल सडक सुनसान छन्। केही औषधि पसल र खाद्यान्न पसल खुले पनि अन्य व्यापार व्यवसाय ठप्प छ। सरकारले देश र जनतालाई जोगाउन लकडाउन गरिएको भन्दै सबैले साथ दिन appeal गरिरहेको छ। पहिलो दिन सडकमा खटिएको प्रहरीले घरबाट निस्किएकालाई सम्झाएको थियो, तर दोस्रो दिन पनि सडकमा निस्किनेलाई पक्राउ गरेर हिरासतमा लिइरहेको छ। त्यसैगरी motorcycle तथा कुनै पनि सवारी साधन लिएर निस्कनेलाई चाबी खोसेर राख्ने पनि गरेको छ। त्यस्तै सरकारले लकडाउनको अवधि बढाउने तयारी थालेको छ। एक मन्त्रीले दिएको जानकारी अनुसार अहिले घोषणा गरिएको एक साताको लकडाउन अवधि अझै 2 साता थप्ने सरकारको योजना छ। Corona रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको सोमबार राति बसेको बैठकले मंगलबार बिहानबाट चैत 18 गतेसम्म लकडाउनको घोषणा गरेको थियो। भारतमा corona संक्रमितको संख्या ह्वात्तै बढेको र निधन हुनेको संख्या समेत 10 पुगेकाले Bharat सरकारले हिजोबाट 3 साता लकडाउनको घोषणा गरेको छ। नेपालमा जति पनि संक्रमणको case छन् ती सबै विदेशबाट आयात भएको हो। 3 जनाको केसमा उनीहरूले रोग ल्याएको देखिए पनि नेपालमा अन्यलाई अहिलेसम्म सारेका छैनन्। यो सुखद अवस्था हो। परराष्ट्र मन्त्री Pradeep ज्ञवालीले सरकारले सुरु गरेको एक साताको लकडाउन आवश्यकता अनुसार थप्ने संकेत गरेका छन्। उच्च स्तरीय समन्वय समितिको बैठक आज पनि बसेको छ। बैठकमा अत्यावश्यक स्वास्थ्य सामग्री खरिदबारे छलफल हुने बुझिएको छ। यद्यपि आफूहरूले अहिलेसम्म लकडाउन बढाउने बारे कुनै निर्णय नगरेको मन्त्री ज्ञवालीले स्पष्ट पारेका छन्। तर लकडाउन एक साताबाट बढाएर 3 साता बनाउने अर्थात् अझै 2 साता थप्ने दिशातर्फ सरकार जाने पनि जनाए। सरकारले नचाहँदा नचाहँदै पनि लकडाउनको अवधि थप्न सक्ने हुँदा त्यसप्रति सचेत हुन आम Nepali जनतालाई मन्त्री ज्ञवालीको आग्रह छ। सरकारले एक साता लकडाउन गरेपछि Kathmandu उपत्यका सुनसान छ। मंगलबार बिहान 5 बजेदेखि लकडाउन गरेपछि काठमाडौँमा अत्यावश्यक सवारी साधन बाहेक अन्य चलेका छैनन्। यता नेपालमा पनि संक्रमितको संख्या 3 पुगेको छ। एकजना सफल उपचारपछि घर फर्किएका छन् भने बाँकी 2 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। बुधबार मात्र नयाँ संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको हो। 3 जना मध्ये पहिलो व्यक्ति चीनमा अध्ययन गर्ने विद्यार्थी थिए। उनी चीनमा corona भाइरसको संक्रमण फैलिएपछि फर्किएका थिए। परीक्षणका क्रममा संक्रमित भेटिएका उनी आइसोलेसनमा बसेका थिए। Nepalgunj स्थायी घर भएका पहिलो संक्रमित व्यक्ति अहिले स्वस्थ भई सामान्य जीवनयापनमा फर्किसकेका छन्। उनी संक्रमित भएको 1.5 महिनासम्म कोही संक्रमित नभएको तथ्याङ्क आयो, तर यसै हप्ता लगातार 2 जना संक्रमित भेटिएका छन्। दोस्रो संक्रमित 19 वर्षीय किशोरी हुन्। Kathmandu Maitidevi घर भएकी उनी फ्रान्सबाट nepal आएकी थिइन्। कतारको दोहा हुँदै nepal आएकी उनी परीक्षणका लागि टेकु अस्पताल पुगेकी थिइन्। भियतनामकी आफ्नो रुममेटलाई corona संक्रमण भएको जानकारी पाएपछि उनी परीक्षणका लागि पुगेकी थिइन्। उनको परीक्षणमा corona भाइरसको संक्रमण भेटिएको थियो। अहिले उनी Shukraraj tropical तथा सर्वरोग अस्पतालमा उपचार गराइरहेकी छिन्। तेस्रो व्यक्तिलाई corona भाइरसको संक्रमण भएको बुधबार पुष्टि भएको छ। ती व्यक्तिको बारेमा विस्तृत विवरण आउन बाँकी छ, तर उनी पनि वैदेशिक रोजगारीको लागि विदेशमा थिए। उनी चैत 5 गते Kathmandu आएको बताइएको छ।